अहिले म प्रमुख प्रशासक अधिकृत।
ओके, उहाँ शाखा अधिकृत हुनुहुन्छ भनेपछि उहाँले यो ट्रिक सिकिसकेपछि उहाँले सायद अझ कहाँसम्म पुग्ने योजना छ सर तपाईँको?
अब यो
अन्तिममा मलाई अनलाइन लड्डु चाहिँ पठाउनु है।
ल उप-सचिवको तयारी गर्नुभन्दा अगाडि म सरको क्लासमा आएको। सुरुमा मेरो वाइफले पत्याउँदैन थियो क्या, अर्पण सर हुनुहुन्छ, अर्पण सरले त उल्टोदेखि सुल्टो, सुल्टोदेखि उल्टो, यता त्यता त्यता सबै भन्नुहुन्छ भनेर मैले भनेको होइन होला भन्छ क्या। अनि जब मैले आफूले सुनाएँ उसलाई, अहिले चाहिँ उसले पत्याउँछ। अघि बिहान त ऊ आफैले त्यो यहाँ सरले के भन्नुभएको थियो भने हिजो जबरजस्ती नखुवाउनु, आमाहरूको बानी के हुन्छ भने ट्याप्प समात्यो अनि त्यो खोज्ने, त्यो नगर्नु, त्यो गऱ्यो भने पोइजन खुवाए जस्तो हुन्छ भने। अब हिजो छोरीले मोबाइल हेर्नु होमवर्क गर भनेको, म मोबाइल नहेरिकन होमवर्क गर्दिनँ भन्यो। अनि एकछिन उसलाई मोबाइल हेर्न दिउँ, खाना खाने टाइममा त फेरि पनि मोबाइल हेर्छु भन्छ क्या, नत्र पनि खानै खाना भन्छ। त्यो कस्तो खालको जिद्दी, अब सानो खुची छ उसले खाना नखाने जस्तो, अनि हामीलाई नि के होला जस्तो। अनि फेरि उसको आमा चाहिँ जबरजस्ती खाना खान आइज भनेको, खाना खान आइज भनेको। अनि मैले सम्झाएँ त्यसरी खाना नखाऊ है, त्यसरी खाना खुवाउनु भनेको चाहिँ पोइजन खुवा जस्तो हो। अनि यहाँ सरै पोइजन भन्नुभएको थियो, त्यो म भन्छु। अनि फेरि मेरो बुढी चाहिँ के गर्छ, फेरि छोरीलाई खाना खान आऊ भनेको, यहाँनिर खाना खान आऊ, ए खाना खाऊ। फेरि मैले सम्झाएँ त्यसरी खाना नखुवा है, त्यसरी खाना खुवायो भने त्यो बच्चालाई खाना होइन, त्यो चाहिँ पोइजन खुवाए जस्तो हुन्छ भनेको। फेरि मेरो बुढी के गर्छ, खाना खान आऊ, खाना, म खाना खाएर यस्तो रिस उठ्छ, नखाऊ भनेको त्यसलाई, त्यो पो बच्चा हो, त्यसको पो बुद्धि छैन, कमसेकम तिम्रो बुद्धि हुनु पर्दैन, त्यो पोइजन खुवाएको हुन्छ थाहा छैन। अनि म फेरि खाना खाएको थिएँ, अनि झसुङ्गै भयो क्या, ला म पो हिसाबको खाउँ कि नखाउँ, हकार्ने बित्तिकै त्यो खाएन एकछिन, अनि शान्त भयो, खाइदियो भने ठट्ट खाएँ। अनि छोरी त्यत्तिकै सुत्यो, घोप्टो परेको थियो, त्यत्तिकै घोप्टो परेर सुत्यो। अनि भोलिपल्ट बिहानै उठेछ, त्यसपछि छोरीलाई उसले मिसेसले पनि हगाएर, नत्र पनि पिट्थ्यो, पिटी पिटी पिटी, म पनि हगार्थेँ, मैले पनि हगारिनँ। भोलिपल्ट बिहान, अघि बिहान छोरी उठ्यो, त्यसलाई भोक लागेको छ क्या, अनि मम्मी मलाई दुध भन्यो, अनि बिस्कुट भन्यो, खायो, अर्को पनि बिस्कुट ल्याउनु भनेर खबर गएर रहेछ कि। अनि म अर्पण सरको क्लास लिनुभन्दा अगाडि टक्क ब्याग स्याग लगाएको थिएँ, अनि छोरीले यहाँ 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 पप्पी दिएर पठाइदियो नि, एकदम एप्लाई भयो चाहिँ। Thank you अर्पण सर हजुरलाई पनि।
अनि यो मेमोरी पावरमा चाहिँ कहाँनिर, त्यो त प्र्याक्टिकल लाइफमा अप्लाई भयो, मेमोरी पावर चाहिँ कहाँनिर अप्लाई भएको छ त्यो चाहिँ?
यो अर्पण सरले भनेको चाहिँ यो मेमोरी पावरमा नलेजसँग मात्रै नभएर पनि एकदम लाइफसँग पनि एसोसिएट हुन्छ है। जस्तै उहाँले कुनै पनि कुरालाई पोजिटिभली लिने भनेर जुन उहाँले भनिराख्नु भएको छ नि, त्यो कुरालाई पोजिटिभली, जो मेरो चाहिँ अफिसर भइसकेपछि सबैभन्दा दुर्गम ठाउँमा गएर म काम गर्छु भन्ने त्यो चाहिँ मेरो थियो क्या प्यासन।
ए हजुर,
अहिले मैले रोजेर गएको ताप्लेजुङको मिको खोलामा भनेको एकदमै सेन्सिटिभ, त्यहाँ आधी दर्जन कार्यकारीहरू 2 वर्षमा चेन्ज भएको छ। म पनि त्यहाँबाट सर हौँ कि हौँ कि भन्ने त्यो मैले सोचिरहेको थिएँ। ठ्याक्कै त्यो सरको केही टिप्सहरू पाएको छु, मैले सरलाई केही क्वेसनहरू सोधेको छु, ठ्याक्कै त्यसको मैले चाहिँ पाएको छु क्या। भनेपछि अब यो क्लास सकिसकेपछि फेरि म त्यहाँ जान्छु, जाँदाखेरि चाहिँ एकदम मजबुत तालले जान्छु क्या, किनकि धेरै कुरा नलेज भयो, नलेज is power, त्यो एउटा पावर चाहिँ ममा छ। अब मैले चाहिँ यो मेमोरी पावर चाहिँ टेक्निक चाहिँ युज गर्दाखेरि सुरुमा मेमोरी प्यालेसबाट सुरु गरेँ, 1देखि 20वटा। अनि फेरि मैले मिसेसलाई भन्नु लगाएँ, उसको पनि 1देखि 20वटा, मैले मेरो 20वटा पनि याद गरेँ, मिसेसको पनि 20वटा याद गरेँ, अनि त्यो 10वटा थपेर 50वटा बनाएँ, फेरि त्यसलाई 77वटा बनाएँ। अनि 77वटा बनाएर त्यो 77वटा जिल्लाको नाम उल्टो सुल्टो मैले भनेँ। भन्दाखेरि अनि उसको र मेरो बिच कम्पिटिसन थियो, यदि मैले एउटा मिस्टेक गरेँ भने तिमीलाई 5 रुपियाँको ब्यालेन्स। अनि उसले मलाई सोधेको, मैले भन्दै गएँ, तर भन्दाखेरि उसले मेरो 40 रुपियाँ ब्यालेन्स जितेको छ। यसको मतलब अझैसम्म म पर्फेक्ट छु, त्यही भएर मैले डेमो नदिएको। तर अर्कोचोटि चाहिँ फेरि म आउँछु, किनकि एकदम इन्ट्रेस्ट लाग्यो क्या, त्यति बेला चाहिँ म डेमो दिन सक्ने हुन्छु। अहिले मैले इयर कोड बनाउँदैछु, इयर कोडको नम्बर 3 मा म पुगेको छु। अब म सरले दिनुभएको जुन यो मेमोरी प्यालेस अनि टेक्निकहरू छ, यसलाई चाहिँ म एउटा जीवनको पद्धति भन्छ नि, एउटा लाइफको पद्धति बनाउनेवाला छु। हस्, thank you.
हस्, thank you so much sir, thank you.